नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना भाइरस संक्रमणबाट थप 5 को मृत्यु, नेपालमा ज्यान गुमाउनेको संख्या 486 पुग्यो। काठमाडौँमा सवारी चेक जाँचमा कडाई, जोर बिजोर नमान्ने 1000 भन्दा बढी सवारी साधन नियन्त्रणमा। सम्झना विकको बलात्कारपछि हत्या गरेको राजेन्द्र बोहराद्वारा स्वीकार, अन्य घटनामा पनि संलग्न रहेको भन्दै अनुसन्धान गर्न पीडितको माग।
यदि सकेसम्म त्यसलाई फाँसीको सजाय भए पनि कम हुँदैन।
कोरोना भाइरस संक्रमणबाट विश्वमा मृत्यु हुनेको संख्या 10 लाख नाघ्यो। भारतमा मात्रै 96,000 भन्दा बढीले ज्यान गुमाए। र डब्ल्युएचओले 133 देशमा कोरोना परीक्षण छिटो गर्ने प्रविधि पुर्याउने, Virus नियन्त्रणमा कोसे ढुङ्गा
Are will guarantee reliable results in approximately 15 days. This agreement
I'm pleased to announce that thanks to an agreement between
साबित हुने विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमितको मृत्यु सम्बन्धी प्रसंगबाट। कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। बाँके र मोरङका दुई दुई जना र काठमाडौँका एकजना संक्रमितको उपचारको क्रममा मृत्यु भएको हो। नेपालगञ्ज स्थित मेडिकल कलेज अस्पतालका कर्मचारी सहित थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नेपालगञ्जका 41 वर्षीय पुरुष र कोहलपुर नगरपालिका 10 का 53 वर्षीय पुरुष रहेका छन्। नेपालगञ्जका 41 वर्षीय पुरुष नेपालगञ्ज स्थित मेडिकल कलेज अस्पतालका कर्मचारी हुन्। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा धरानमा उपचाररत एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। मोरङको सुनवर्सी 7 का 68 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। त्यस्तै विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा सोमबार दिउँसो उपचारको क्रममा मृत्यु भएका पुरुषमा कोरोना पुष्टि भएको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत एक कर्मचारीको पनि संक्रमणबाट आज बिहान मृत्यु भएको छ। 58 वर्षीय महिला कर्मचारीमा एक साता अघि संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 486 पुगेको छ। ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरेको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले भदौ 25बाट लागू हुने गरी उपत्यकाभित्र जोर बिजोर प्रणाली अनुसार सवारी सञ्चालन गर्ने निर्णय गरे अनुसार चेक जाँचमा कडाई गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुरभित्र चल्ने सवारी साधनलाई प्रहरीले कडाईका साथ चेक जाँच गरिरहेको छ। सवारी जाम बढ्न थालेपछि जोर बिजोर प्रणालीलाई प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। नियम अनुसार जोर बिजोर प्रणालीमा सञ्चालन नहुने सवारीलाई होल्डमा राख्ने गरिएको छ। दिउँसो 12:15 बजेसम्मको तथ्याङ्क अनुसार ट्राफिक कारवाहीमा 800 भन्दा बढी सवारी परेका छन्। करिब 700 मोटरसाइकल र स्कुटर रहेका छन्। होल्ड गरिएको सवारीलाई साँझ 8 बजे मात्रै छाड्ने बताइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जोर बिजोर प्रणाली पूर्ण रूपमा पालना गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। पछिल्लो समय उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि निषेधाज्ञा खुकुलो भएपछि भीडभाड बढिरहेको छ। कोरोना महामारी लम्बिँदै जाँदा स्थानीय तहका गतिविधिहरू के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न बैतडीका 10वटै स्थानीय तहका प्रमुखहरू एकजुट भएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न जिल्लाभरिका स्थानीय तहका प्रमुखहरू छलफलमा जुटेका हुन्।
कोरोना महामारीपछि स्थानीय विकास निर्माणका कामहरू मात्र नभई शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको क्षेत्र तहस नहस भएका छन्। यस्तो अवस्थामा आगामी दिनहरूमा के कसरी अगाडि बढ्ने भन्ने विषयमा बैतडीका स्थानीय सरकार प्रमुखहरू छलफलमा जुटेका छन्।
कोरोना महामारी विरुद्ध सँगसँगै अघि बढ्न र स्थानीय सरकारका कामहरू पनि अगाडि बढाउन जिल्ला समन्वय समितिले उक्त छलफल कार्यक्रमको आयोजना गरेको हो।
यो सबै पालिकाहरूमा यहाँको स्थानीय सरकारका प्रमुखज्यू सम्पूर्ण आज एक ठाउँमा हामी एउटा व्यापक छलफल गरेर यो जिल्लालाई कसरी हामीले विकास निर्माणका सवालदेखि लिएर रोजगारीको सवालमा कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामी सबैको ध्यान केन्द्रित हुनेछ।
स्थानीय तहका प्रमुखहरूले कोरोनासँग लड्न एकजुट भएर अघि बढ्नुपर्ने र एक आपसमा समन्वय गर्नुपर्ने बताएका छन्। स्थानीय सरकारहरू कोरोना विरुद्ध लड्दै शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रहरूलाई सक्रिय बनाउनु पर्ने उनीहरूले बताएका छन्।
कोरोना हुँदाहुँदै पनि केही न केही काम इकोनोमिक एक्टिभिटीदेखि लिएर अथवा शिक्षा क्षेत्रको कुराहरूलाई लिएर चाहिँ विभिन्न कुराहरू यसतिर चाहिँ केही अगाडि बढ्नु पर्यो कि भन्ने मेरो धारणा हो।
कोरोना विरुद्धको लडाईँ र शैक्षिक क्षेत्रलाई अगाडि बढाउने क्रममा दुर्गमका पालिकाहरूमा टेलिफोन सेवा प्रभावकारी नभएको स्थानीय तहहरूको गुनासो छ। फोन र इन्टरनेट सेवा गतिलो नहुँदा अनलाइन शिक्षा प्रभावकारी नभएकाले विद्यालयहरू सञ्चालनमा ल्याइएको उनीहरूको भनाइ छ।
टेलिफोन टावरमा मतलब चाहिँ त्यहाँ ब्याट्री डाउन भएको छ, त्यहाँ लाग्दैन। बिहान बेलुका सूर्य अस्ताएपछि लाग्दैन, बिहान घाम नपरुन्जेलसम्म लाग्दैन। अनि गरिदियो भन्ने न त्यो प्रदेश सरकार सुन्ने न सङ्घ सरकार भन्ने, अनि तर आदेश के दिने कि मतलब तपाईँ अनलाइनबाट इन्टरनेटबाट क्लासहरू सञ्चालन गर्ने, त्यो मेरो पालिकाको हकमा लागू भएन।
स्थानीय तह प्रमुखहरूले छलफलपछि प्रत्येक पालिकामा दुई दुई महिनामा समन्वय बैठक राख्ने, सरकारले जारी गरेको निर्देशिकाको पालना गर्दै विद्यालय खोल्ने लगायतका विभिन्न विषयमा छलफल गरेका छन्। दशरथ चन्द नगरपालिकामा सम्पन्न भएको बैठकपछि अर्को बैठक मेलौली नगरपालिकामा राख्ने स्थानीय तहका प्रमुखहरूले बताएका छन्। एभिन्युज खबरका लागि लोकेश साउदको रिपोर्ट।
कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकमा विभिन्न सामुदायिक विद्यालयहरू खुल्न थालेका छन्। यसै क्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका बाल शिक्षा माध्यमिक विद्यालयले पनि आफ्नो कक्षा सुरु गरेको छ। अहिलेको लागि कक्षा 9 र कक्षा 10 का विद्यार्थीहरूलाई 3वटा समूहमा विभाजित गरी अध्यापन सुरु गराइएको विद्यालयका प्रधानाध्यापक बासु पौडेलले बताएका छन्। हरेक शिक्षक तथा विद्यार्थीलाई बिहान ज्वरो चेक जाँच गरेर मात्र विद्यालयको हाताभित्र छिराउने गरिएको उनले बताएका छन्।
प्रत्येक कक्षालाई 3वटा समूहमा विभाजन गरेर भौतिक दूरी कायम राख्ने प्रयत्न गरेका छौँ र विद्यार्थीहरू, शिक्षकहरू सबैले मास्कको प्रयोग गर्नुहुन्छ। बिचमा हात धुने व्यवस्था मिलाएका छौँ र बिहान विद्यालय प्रवेश गर्नुभन्दा अगाडि सबैको ज्वरो चेक हुन्छ।
विद्यालयभित्र पनि सामाजिक दूरी कायम गरिएको छ। त्यसका लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको छ। बलात्कार एवं हत्याको आरोपमा जिल्ला प्रहरी कार्यालय बझाङको नियन्त्रणमा रहेका राजेन्द्र बोहराले अपराध स्वीकारेका छन्। बुधबार साँझ गाईबस्तुलाई गोठमा घाँस हाल्न हिँडेकी एक 12 वर्षीय बालिकाको बलात्कारपछि आफैले हत्या गरेको उनले स्वीकार गरेका हुन्।
बझाङको मस्टा गाउँपालिका वडा नम्बर 2 की 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्या गरेको आरोपीले स्वीकार गरेका छन्। प्रहरी हिरासतमा रहेका 18 वर्षीय राजेन्द्र बोहराले हत्या र बलात्कारको आरोप स्वीकार गरेका हुन्। मृतकका आफन्तले घटनामा संलग्नलाई हदैसम्मको कारबाहीको माग गरेका छन्।
त्यसलाई जसरी भए पनि सजाय हुनुपर्छ। यदि सकेसम्म त्यसलाई फाँसीको सजाय भए पनि कम हुँदैन, तर पनि कानुनी प्रक्रिया अनुसार त्यसले जतिसम्मको सजाय पाउनुहुन्छ, जतिसम्म सरकारको नियमावली अनुसार कानुन छ त्यो अनुसार त्यसले न्याय पाउनुपर्छ, त्यसलाई सजाय हुनुपर्छ।
बालिकाको बलात्कारपछि हत्यामा संलग्न आरोपी अन्य आपराधिक घटनामा पनि संलग्न भएको देखिएको छ। राजेन्द्रले साउन 29 गते घट्ट गएको बेला गाउँकै अर्की एक 13 वर्षीय बालिकालाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बझाङमा बलात्कार सम्बन्धी मुद्दा दर्ता भएको छ। बालिकाको हत्या भएको शिव मन्दिर नजिकै 1.5 वर्ष अगाडि एक बालक मृत भेटिएका थिए। स्थानीयले अहिले सो घटनामा पनि राजेन्द्रलाई नै शंकाको घेरामा राखेका छन्।
सानो 12 वर्षको बच्चालाई निर्मम तरिकाले हत्या गर्ने यस्तो नरपिशाच पापीहरूलाई चाहिँ हर हालतमा सजाय हुनैपर्छ।
मृतक भेटिएका बालकको पनि कानमा लगाएको सुनको मुद्रा गायब थियो।
अब प्रहरीले अनुसन्धान गरी आफ्नो छोराको हत्यारा पनि कानुनी कारबाही गर्नुपर्ने मृतक बालकका बुबा शेरबहादुर कामीले बताए। अर्की बालिकाको पनि करणी गरेको जाहेरी प्रहरी कहाँ आएपछि गाउँमा भएका अन्य घटनाहरूमा पनि राजेन्द्रको संलग्नता रहेको अनुमान गरिएको छ। यसैबीच सम्झना हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै बझाङको सदरमुकाम चैनपुरमा अधिकार कर्मी र विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्।
बलियो कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारबाही छ र त्यसै अनुसारको कारबाही बलात्कारलाई पनि हुनुपर्छ। अब सामान्य कारबाहीले चाहिँ बलात्कारलाई पुगेन, बलात्कारलाई नेपालको कानुन संशोधन गरेर फाँसीको व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हिजो अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीबाट जारी भएको विज्ञप्तिमा बोलिएको छ।
जिल्लामा बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूको कानुनी उपचार खोज्नुको सट्टा मिलेमतो गर्दा यस्ता घटनाहरू दिन प्रतिदिन दोहोरिँदै गएका छन्। सम्राट सिंह, बझाङ।
चिकित्सा क्षेत्रमा सर्वसाधारणको पहुँच र सुधारको माग गर्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै कपिलवस्तुमा युवाहरूले धरना तथा प्रदर्शन गरेका छन्। केसी समर्थन समूहको आयोजनामा जिल्लाको बाणगंगा नगरपालिकाको जितपुर चोकमा युवाहरूले शान्तिपूर्वक धरना तथा प्रदर्शन सुरु गरेका हुन्। सरकारले केसीको जीवन रक्षाको ग्यारेन्टी नगर्दासम्म धरना तथा प्रदर्शन कार्यक्रम दैनिक रूपमा सञ्चालन गरिने बताएका छन्।
डाक्टर गोविन्द केसीको जुन सत्याग्रह अनसन छ, त्यो अनसनमा उहाँको जीवन रक्षाको माग गर्दै कपिलवस्तुका युवाहरू स्वतःस्फूर्त रूपमा हामीहरूले उहाँको मागहरू जायज छन् र ती मागहरूलाई पुरा गराउन र उहाँको जीवन रक्षाका लागि भनेर हामीले कपिलवस्तुमा यो रिले अनसन, विशेष गरी धरना कार्यक्रम सुरुवात गरेका छौँ। बिहानको समय आजको दिनबाट सुरु भएको छ। बिहानको 8 बजीदेखि साँझको 5 बजीसम्म हामीहरू धरना कार्यक्रममा रहन्छौँ।
धरना कार्यक्रमको करिब 20 जना युवाहरूले सामूहिक नेतृत्व गरेका छन्। अनसनरत डाक्टर केसीको अवस्था दिन प्रतिदिन बिग्रदै गएको प्रति युवा विद्यार्थीहरूले चिन्ता व्यक्त गरेका छन्। युवाहरूको धरना तथा प्रदर्शनप्रति स्थानीय विभिन्न सङ्घ संस्थाहरूले समेत ऐक्यबद्धता जनाएका छन्। विद्युत महसुलमा जरिवाना लगाइएको विरोधमा संघीय सांसद सहितका नेता कार्यकर्ताले आज धरना दिएका छन्। वीरगञ्जको पावर हाउस चोकमा रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रको गेटमा उनीहरूले धरना दिएका हुन्। लकडाउनको समयको विद्युत महसुलमा जरिवाना लिन लागेपछि यसैको विरोधमा जनता समाजवादी पार्टीका सांसद सहितका नेता कार्यकर्ताहरूले प्राधिकरणको गेटमा नै बिहान 1 घण्टा धरना दिएका हुन्। निषेधाज्ञाका बेला आम्दानी ठप्प भएर घरमा थुनिएको बेलाको महसुल विद्युत प्राधिकरणले जरिवाना थपेर तिर्न लगाएपछि सर्वसाधारणहरू थप मर्कामा परेको प्रदर्शनमा सहभागीको भनाइ छ।
त्यसैले हामी यहाँ धरनामा बसेको छ र यहाँ मिडियाको मार्फत नेपाल सरकारको कानमा यो कुरा जाओस् कि यहाँ जनता दुखी छ, जनता पीडामा छ र झन् नेपाल विद्युत प्राधिकरण पर्साले अरू कहीँ कहीँ लागू नभएको काम यहाँ लागू गरिरहेको छ।
लकडाउन अवधिभरको विद्युत महसुलमा जरिवाना लिन नपाइने, जरिवानासहित महसुल लिएका सेवाग्राहीको रकम फिर्ता गर्नुपर्ने, लोडसेडिङको अन्त्य र लकडाउन खुलेको अवधिले एक महिना विद्युत महसुल बुझाउन समय दिनुपर्ने प्रदर्शनमा सहभागीको माग छ। लकडाउन र निषेधाज्ञाका बेला प्राधिकरणका कर्मचारी आफै मिटरको रिडिङ गर्न समेत नआएकोमा प्राधिकरणले साउन र भदौ महिनाको महसुलमा जरिवाना थपेर बिल पठाएको भन्दै उपभोक्ता आक्रोशित भएका हुन्। विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख शम्भु कुसियत यादवले लकडाउनको समयमा केन्द्रले तोकेको समयमा विद्युत महसुल अनलाइन र ब्याङ्क मार्फत भुक्तानी गर्दा कार्यालयले लिने अतिरिक्त शुल्क नलिएको बताएका छन्। लकडाउन खुकुलो भएको समयमा विभिन्न माध्यमबाट सूचना प्रवाह गरेकाले सूचना पाएर नआएका वा जानकारी नपाएका सेवाग्राहीहरूले रकम नबुझाएकाले जरिवाना रकम बुझाउनु परेको कार्यालयको भनाइ छ।
महसुल यस्तो न।
केराउको तस्करीसँगै महोत्तरीमा भारतीय मुद्राको अवैध कारोबार पनि मौलाएको छ। तरकारी तस्करीको केराउको कारोबार नेपाली पैसामा नहुने भएकाले सीमा क्षेत्रमा भारतीय मुद्राको अवैध कारोबार बढेको हो।
भारतीय रुपैयाँको कालोबजारी गर्ने समूहले सीमामा भारतीय मुद्रामा 2.5% अर्थात् नेपाली 4 रुपैयाँ दिएर गर्ने गरेका छन्। उनीहरूले त्यो भारतीय मुद्रामा आफ्नो नाफा थपेर बेच्ने गर्छन्।
भारतीय मुद्राको उपलब्धता भने सीमावर्ती क्षेत्रमा सधैँ अपुग रहने भएपछि केराउ तस्करीको अर्को पाटोको रूपमा भारतीय मुद्राको कालोबजारीले सहजै ठाउँ पाएको छ।
अपचलन हुने, विदेशमै मुद्रा बस्ने, मुद्रा फ्लाइ हुने अर्थात् विदेशी विनिमय अपचलन हुने सम्भावना यसमा रहन्छ। यहाँको जिज्ञासा एकदम सान्दर्भिक छ र विदेशी विनिमय अपचलन र मुद्रा नियन्त्रणको कानुन कार्यान्वयन गर्ने निकाय हामी नभएको हुँदाखेरि यसको सन्दर्भ चाहिँ खास गरी राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्क बढी चाहिँ के अरे यसको लागि जिम्मेवार र सरकारवाला निकायहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ थाहा हुन्छ।
सीमावर्ती क्षेत्रमा मटरको तस्करीसँग जोडिएर भारतीय मुद्राको अवैध सटही गर्ने दोहोरो धन्दा सीमावर्ती बजारको अर्को आकर्षण हो। अमेरिकी डलरमा भुक्तानी गरेर तेस्रो मुलुकबाट आयात गरिएको केराउ अवैध रूपमा भारत निकासी गर्दा त्यसबाट आउने भारतीय मुद्रा ल्याई त्यसको कारोबार पनि सँगसँगै भएपछि यो सञ्जाल बढी सङ्गठित किसिमको हुन पुगेको प्रहरीको भनाइ छ। पछिल्लो समय नेपाल प्रहरीले 25 किलोको दरले 340 बोरा तथा सशस्त्र प्रहरीले 400 बोरा केराउ बरामद गरेको छ। तस्करीमा संलग्न आधा दर्जन मोटरसाइकल समेत बरामद गरी भन्सार कार्यालय जलेश्वरमा बुझाएको छ।
100 क्विन्टलभन्दा बढी, 6 लाखभन्दा बढीको मोटर पक्राउ गरेर भन्सार आवश्यक कारबाहीलाई भन्सार कार्यालयमा बुझाएका छौँ र यसलाई नियन्त्रण गर्न अन्य सुरक्षा निकायसँग समन्वय र सीमा एरियाहरूमा सीमा चौकी र जिल्लाबाट पनि थप के भन्छ सुरक्षाकर्मी खटाएर गस्ती र एम्बुसिङहरू बढाएर यसलाई नियन्त्रण गर्ने कार्य गरिरहेछौँ।
भारतसँग सीमा जोडिएको महोत्तरीको मटिहानी, मलिवारा, सम्सी, नैनही, बथनाहा र रघुनाथपुर नाकाबाट निर्वाध रूपमा महिनौदेखि केराउ बोरामा राखेर भारततर्फ तस्करी हुँदै आएको छ। लकडाउन र सीमा सिलका कारण अन्य जिल्लाका नाका सहज नभएपछि केराउ तस्करका लागि महोत्तरी सुरक्षित नाका बनेको सीमा क्षेत्रका बासिन्दा बताउँछन्। तेस्रो मुलुकबाट नेपालमा ल्याइने केराउ भारतीय बजारभन्दा सस्तोमा पाइने भएकाले चोरी निकासी हुने गरेको छ। कमलेश मण्डल, महोत्तरी।
चाडपर्व आगमनको संकेत गर्दै सिन्धुलीका नदी तथा खोला किनारहरूमा कास सेताम्मै भएर फुलेको छ। जिल्लाका कमला, मरिण, सुनकोशी, चदाहा, तावा लगायतका नदी किनाराको कासले कटान नियन्त्रणमा सहयोग मात्रै गरेको छैन, फुलेको कासले धेरैलाई लोभ्याउने समेत गरेको छ।
सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमला नदीको यो फाँटमा सेतम्मै फुलिरहेको यो काँसको दृश्य हो। यो कमला नदीको तट सम्पूर्ण ढङ्गले अहिले सेताम्मै भएको छ। खास गरिकन यो काँस जातिको यो वनस्पति खास गरिकन यो दसैँ तिहार, छठ जस्ता नेपालीहरूका महत्त्वपूर्ण चाडहरूको आगमनको सङ्केत दिएर यो अहिले सेताम्मै फुलेको छ।
यो चाडबाडहरूलाई अलिक नेपालीहरूको महान चाडहरूलाई चाहिँ सङ्केत गर्छ। यसलाई चाहिँ संरक्षण गर्न सक्यो भने यसले नदीले जुन हाम्रो खेतीयोग्य जमिनहरू कटान गर्छ त्यसलाई पनि यसले नियन्त्रण गर्छ। यसले गर्दाखेरि त्यो माटोहरू काटेर जान दिँदैन।
र खास गरिकन विगत वर्षहरूको तुलनामा यसपालि अत्यधिक काँस फुलेको स्थानीय बासिन्दाहरूले बताएका छन् र यो काँस फुलेको सङ्केत चाहिँ खास गरिकन नेपालीहरूको महत्त्वपूर्ण चाड दसैँ तिहार, छठ जस्ता पर्वहरूको आगमन भएको यसले सङ्केत गर्छ भने अत्यधिक काँस फुलेको वर्षमा अन्न उत्पादन पनि प्रशस्त हुने र रोग व्याधिहरू पनि हट्ने यो सङ्केत गरेको छ।
यसलाई चाहिँ हामीले यो एउटा वनस्पति भए पनि यसको काम भनेको एकदम महत्त्वपूर्ण छ। जस्तो यसले पहिरो रोकथाम गर्ने, त्यसपछि गएर यो नदी कटान गर्न नदिने, त्यसपछि गएर यसले घाँसको रूपमा पनि प्रयोग हुन्छ र हामीले घरहरू छाउनको लागि पनि प्रयोग हुन्छ। यो बेराघेरामा पनि प्रयोग हुने चिज हो। त्यसैले हामीले यसलाई चाहिँ अब यो महत्त्वपूर्ण चिज, यसले धेरैवटा काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चरीचरण हुने ठाउँ थियो, त्यसलाई चाहिँ हामीले यसलाई बन्द गऱ्यौँ।
यहाँका स्थानीय बासिन्दाहरू र बुढापाकाको भनाइले यो काँस अत्यधिक फुलेको वर्षमा अन्न उत्पादन हुने र देशका बासिन्दाहरूलाई सुख शान्ति पनि हुने यसले सङ्केत गरेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी तट, सिन्धुली।
रात कटाउँदै आएको झुपडी समेत बाढीले बगाएपछि मोरङमा एक वृद्ध दम्पतिको बिचल्ली भएको छ। बाढीले उठीबास लगाएपछि रङ्गेली आमतोलाका 73 वर्षीय कहदर कर्मकारको परिवार केही समयदेखि खुला आकाशमुनि रात बिताउन बाध्य भएको हो।
30 वर्षदेखि बस्दै आएको ऐलानी जग्गाको झुपडी पनि बाढीले बगाएपछि मोरङको रङ्गेली नगरपालिका 4 स्थित आमतोलाका एक वृद्ध दम्पति खुला आकाशमुनि रात कटाउन बाध्य भएका छन्। स्थानीय 73 वर्षीय कहदर कर्मकार र उनकी 65 वर्षीय श्रीमती फुलमणि कर्मकारको बाढीपछि बिचल्ली भएको हो। खुला आकाशमुनि रात बिताउँदै आएका दम्पतिलाई केही दिनका लागि स्थानीय ललित राईले शरण दिएका छन्। तर अब कहाँ जाने र कसरी गुजारा चलाउने भनेर वृद्ध दम्पति चिन्तामा छन्। 40 वर्षीय छोरा हिरालाल र 35 वर्षीय छोरा लक्ष्मण 10 वर्षदेखि बेपत्ता भएपछि वृद्ध दम्पतिको हेरचाह गर्ने कोही छैनन्।
अब के बताइदिनु, अब छोराछोरीले हेर्दैन, यस्तो घर भत्किरहेछ, हामी बुढाबुढी कमाउनु सक्दिनौँ। के खानु?
कतिवटा छोराछोरी छन्?
दुईटा छोरी दुईटा छोरा सबै आफ्ना आफ्ना सबै भागिसके।
केही समय अघिसम्म फुलमणिले अरूको घरमा भाँडा माझेर गुजारा चलाउँदै आएकी थिइन्। बाढीले झुपडी बगाएपछि त्यो क्रम पनि रोकिएको छ। अरूले दिएको खाएर र लगाएर गुजारा चलाउँदै आएका वृद्ध दम्पतिले भत्किएको झुपडी मर्मतमा सहयोग मिले त्यही फर्कने विचार गरेका छन्। कमजोर आर्थिक र शारीरिक अवस्थाका कारण झुपडी मर्मत समेत हुन सकेको छैन। स्थानीय जनप्रतिनिधिले पनि केही सहयोग नगरेको वृद्ध दम्पतिको गुनासो छ। रविन्द्र बराल, मोरङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स।
बाँकी खबरको साथमा।
सोचे जस्तै बलियो र भरपर्दो एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू। Success at your step.
सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू बिक्रीमा। सत्यहाङमा कोलोनी, दमक 3 झापा।
अझ सौन्दर्यता र निखारपन, जडीबुटीको शक्ति, साबुन ओखती।
कम्पाउन्ड कुखुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्य जाली 98 510 90 155।
क्या राम्री देखिएकी, कपाल खोल न, झन राम्री देखिन्छौ।
सेतो कपाल लुकाउँदैछु।
खोलिदेऊ, म सिकाउँछु।
कलर
हेरचाहवाला कलर, 10 गुणा बढी एलोभेराको हेरचाह। नयाँ गोदरेज एक्सपर्ट रिच क्रिमबाट। यसको नो अमोनिया क्रिमले दिन्छ रिच कलर अनि कपाल देखिन्छ सफ्टर अनि साइनियर। गोदरेज एक्सपर्ट रिच क्रिम, यो कलरमा छ हेरचाह।
Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get reliable service that you can depend on.
Web Surfer.
Feel the faster browsing experience with the widest range of packages, starting from rupees 500 per month. Get it all with Web Surfer Wireless DSL.
अब घर घरमा इन्टरनेट। Phone number 4470093।
नेपालकै पहिलो र अग्रणी जीवन बीमा कम्पनी नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
मम्मी, स्मार्ट बन्नुस्, पानी बचाउनुस्।
सोच्नुस्, पानी बिनाको जिन्दगी कस्तो होला? त्यसैले पानीको सदुपयोग गरौँ।
यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। Panchakanya HDPE, PVC, PPR, CPVC, Panchakanya tank पनि। भविष्य सोचौं, स्मार्ट बनौं, पानी बचाऊ।
कोमलजी, तपाईँ यति धेरै व्यस्तताका बावजुद पनि सधैँ हेल्दी र स्मार्ट देखिनुको सेक्रेट के हो? हेर्नुहोस् सबिनाजी, म खानेकुरामा एकदम धेरै कन्सियस छु। म त सधैँ प्रिमियम उपकार लङ ग्रेन बासमती राइसको खाना मात्र खाने गर्छु, किनकि यो चामलको खाना एकदम धेरै हेल्दी एन्ड डेलिसियस छ।
Premium Upakar long grain basmati rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited. 5 र 20 केजीको प्याकमा उपलब्ध छ।
खाएर त हेर्नुहोस्।
Shivam Cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
कोरोना भाइरस संक्रमणबाट थप 5 को मृत्यु। नेपालमा ज्यान गुमाउनेको संख्या 486 पुग्यो। काठमाडौँमा सवारी चेक जाँचमा कडाई, जोड बिजोड नमान्ने 1000 भन्दा बढी सवारी साधन नियन्त्रणमा। सम्झना विकको बलात्कारपछि हत्या गरेको राजेन्द्र बोहराद्वारा स्वीकार, अन्य घटनामा पनि संलग्न रहेको भन्दै अनुसन्धान गर्न पीडितको माग।
हर हालतमा सजाय हुनैपर्छ।
कोरोना भाइरस संक्रमणबाट विश्वमा मृत्यु हुनेको संख्या 10 लाख नाघ्यो। भारतमा मात्रै 96,000 भन्दा बढीले ज्यान गुमाए। र WHOले 133 देशमा कोरोना परीक्षण छिटो गर्ने प्रविधि पुर्याउने, भाइरस नियन्त्रणमा कोसे ढुङ्गा साबित हुने विश्वास। अब बाँकी खबर। नवगठित मिडिया अलायन्स नेपालले क्लिन फिडलाई कडाइका साथ कार्यान्वयन गर्न माग गरेको छ। सञ्चार क्षेत्रका सबै पक्षको सहभागितामा जोड दिँदै अलायन्सले विज्ञापन बजारको विस्तारका लागि पहल गर्न आग्रह समेत गरेको छ।
मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले विज्ञापनको बजार विस्तार गर्न सके मात्र सञ्चार माध्यमको भविष्य सुनिश्चित हुने बताएका छन्। नेपाल विज्ञापन संघले मिडिया एलायन्सको नवगठित तदर्थ समितिलाई स्वागतको लागि आयोजना गरेको कार्यक्रममा अध्यक्ष राज कर्णिकारले क्लिनफिडको कार्यान्वयनले विज्ञापनको बजार दोब्बर हुने बताए। विज्ञापनको बजारलाई थप व्यवस्थित बनाउन नै एलायन्सको गठन भएको उनको भनाइ थियो।
यसलाई मर्यादित बनाउन, यसलाई प्रतिष्ठित बनाउन, यसमा विचलन गर्ने हामी सबै संचारका लगानीकर्ता, सञ्चारकर्मी, पत्रकार, व्यवस्थापक, प्राविधिज्ञ, विज्ञापन एजेन्सी, विज्ञापन एजेन्सीभित्रका सृजनशील व्यक्तित्वहरू सबैजना प्रतिष्ठित रूपमा बाँच्न सक्ने वातावरण बन्न पर्दछ। मिडिया अलायन्सको जन्म त्यस अर्थमा पनि भएको।
नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र रिजालले निजी सञ्चार माध्यमहरूका लागि अहिले निकै चुनौतीपूर्ण समय भए पनि सहकार्य गरेर अघि बढे समस्या समाधान हुने विश्वास व्यक्त गरे। संघ सधैँ सञ्चार माध्यमको पक्षमा रहेको उल्लेख गर्दै उनले एलायन्ससँग सहकार्य गर्न इच्छुक रहेको बताए।
जुन मिडिया जसले हामीलाई पालेर हुर्काएको छ उसको लागि काम गर्ने भएर कुनै पनि मिडिया व्यवसायी साथीहरू कहिले पनि विज्ञापन सङ्घसँग चाहिँ नि यो विज्ञापन सङ्घले गर्दा भएको हो या विज्ञापन सङ्घ यसमा चाहिँ नि आश्रित छ, विज्ञापन सङ्घले यसो गर्यो भन्ने होइन। विज्ञापन सङ्घ सधैँ राष्ट्र र मिडियाप्रति समर्पित पक्कै हो, नेपालका विज्ञापन एजेन्सीप्रति समर्पित त सधैँ नै रहने नै छ।
एलायन्सका महासचिव लक्ष्मण हुमागाईले गणतन्त्रमा सञ्चार माध्यमको भूमिका अत्यन्तै महत्त्वपूर्ण भए पनि सरकारले नै सञ्चार माध्यमलाई उपेक्षा गरेको गुनासो गरे। सत्ता बाहिर रहँदा सञ्चार माध्यमको वकालत गरे पनि सत्तामा पुग्ने बित्तिकै सञ्चार माध्यमसँग विरोधी झैँ व्यवहार गरिएको उनको भनाइ थियो।
यो उद्योगमा काम गर्ने पत्रकार भन्नुहोस् अथवा कर्मचारी भन्नुहोस् अथवा कामदार भन्नुहोस्, प्राविधिक भन्नुहोस् अथवा विज्ञापन एजेन्सी भन्नुहोस् अथवा मिडिया सञ्चार गृहहरू भन्नुहोस्, यी भनेका चाहिँ सधैँ नकारात्मक रूपमा अघि बढ्छन्। यिनीहरूले नकारात्मक धारणा मात्र राख्छन्। सोसाइटीका चाहिँ यी उनीहरूलाई चाहिएको बेलामा आवश्यक तत्त्व, नचाहिएको डेमोक्रेसीका पिलर, नचाहिएको बेलामा यी चाहिँ समाज भडुवा भन्ने एउटा एक किसिमको भनाइ छ।
कार्यक्रममा सहभागीहरूले विज्ञापन बिना सञ्चार माध्यमले स्वच्छ प्रतिस्पर्धा गर्न नसक्ने बताए। सञ्चार माध्यमलाई स्वतन्त्र बनाउन पनि विज्ञापन बजारलाई व्यवस्थित बनाउनु पर्ने उनको भनाइ थियो।
स्वतन्त्र मिडिया क्षेत्र यो बाँच्नका लागि संसारभरि सबैले बुझेको, जानेको, चलेको मूल प्रणाली विज्ञापन नै हो। स्वतन्त्र बजारबाट विज्ञापन सजिलो गरी उठ्ने स्थिति भयो भने मात्रै स्वतन्त्र पत्रकारिता बाँच्छ।
सञ्चार माध्यममा देखिएको समस्या समाधानका लागि सहकार्य गर्ने उद्देश्यसहित गत बुधबार मिडिया एलायन्स नेपाल गठन गरिएको हो। एभिन्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
हरेक वर्ष दशैं तिहारका लागि धनगढीको त्रिनगर भन्सार नाकाबाट नेपाल आउने नेपालीहरूको लर्को लाग्थ्यो, तर यो वर्ष भने देखिएन। बरु उल्टै नेपालबाट भारत जाने श्रमिकहरूको यतिबेला नाकामा भिड लागेको छ। बेरोजगारी समस्याले छाक टार्न समेत मुस्किल भएपछि श्रमिकहरू कोरोना संक्रमणको समेत परवाह नगरी महान पर्व बडा दशैंको पूर्व सन्ध्यामा मलिन अनुहार लगाएर घर छाड्न बाध्य भएका छन्।
अहिले सुदूरपश्चिमका सीमा नाका हुँदै स्वदेश फर्किनेको संख्या भन्दा रोजगारीका लागि भारत जाने नेपालीको संख्या 3 गुणा बढी छ। महामारीका बेला ज्यान जोगाउनका लागि फर्किएकाहरू भने रोगले भन्दा भोकले मर्ने अवस्था आएपछि भारत जान लागेका हुन्। नेपालमै बसेर छाक टार्न मुस्किल भएपछि चर्को बस भाडा तिरेरै भए पनि भारत जान लागेको उनीहरू बताउँछन्।
आफ्नै यहाँ कस्तो समस्या, कुन कसरी जीविकोपार्जन गर्ने भन्ने हामीलाई आफूलाई असजिलो भएको छ। अब दसैँ तिहारले हामीलाई के गर्ने त भन्नु त।
झन्डै 4-5 महिनाको स्वदेश बसाएपछि घर खर्च चलाउन समेत नसकिने भएपछि फेरि पनि भारत जानु परेको उनीहरूको गुनासो छ। स्वदेशमै बसेर रोजगारी गर्न खोज्दा कहीँ कतै परिवार पाल्ने ठाउँ नपाएपछि अन्तिम विकल्पको रूपमा आफू भारत जान लागेको सीमामा भेटिएका नेपालीहरू बताउँछन्।
जागिर पनि खोजियो, यता के गर्न मिल्छ कि भनेको कुनै व्यवसाय पनि गर्न खोजियो, तर कुनैमा ऊ छैन सर। आज खुल्छ भनेपछि नै थाहा छैन कहिले बन्द हुने हो। अब त्यो कारणले गर्दा हाम्रो सरकारको नै यस्तो स्थिति छ कि हामीले अब अर्काको देशमा गएर बस्नुपर्ने बाध्यता भइसकेको छ। हातमा झोला झाम्टा बोक्ने, आउने जाने।
पुस्तौंदेखि भारत जाने प्रचलन रहेकाले सुदूरपश्चिममा हजारौं युवा भारत जाने गरेका छन्। यसरी विदेशिनेहरूका लागि प्रदेश सरकारले समेत ठोस योजना ल्याउन सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले भने स्वदेशमै रोजगारी दिनका लागि सक्दो प्रयास गरिरहेको जनाएको छ।
हामी युवाहरूलाई यो मुलुक प्रदेशभित्रै आफ्नो सिप र आफ्नो चाहिने श्रमलाई लगानी गरेर आफू पनि तपाईँको स्वआर्जन हुने र प्रदेशलाई समृद्धिको आधारमा अगाडि बढाउनको लागि हामी अब के अरे विकासका कार्यक्रमहरू र कोषका कार्यक्रमहरू हामी परिलक्षित गर्दै अगाडि बढिराखेका छौँ।
दशैं तिहारको नजिकै ज्यानको प्रवाह नगरी दिन प्रतिदिन हजारौं नेपालीहरू भारत भित्रिरहँदा पनि सरकार अझै बेखबर बनेको छ। युवा जनशक्ति विदेश पलायन भइसकेपछि सरकारले युवा स्वरोजगारका लागि भन्दै ल्याएको बजेट समेत लक्षित युवासम्म पुगेको देखिँदैन, जसका कारण असोज लागेपछि पश्चिमी सीमा नाका गौरीफन्टा र गड्डा चौकी भएर विदेश जानेको लर्को लाग्न थालेको छ। चाडपर्व नजिकै आउँदा अहिले स्वदेश फर्किनेको संख्याभन्दा रोजगारीका लागि भारत जाने नेपालीको संख्या 3 गुणा बढिरहेको छ।
यो वर्ष नेपालबाट भारत जाने नेपालीको लर्को यसै भन्सार नाकामा लागेको छ। यस सम्बन्धी पटक पटक समाचार सङ्कलन गर्दा पनि राज्य पक्षले भने कुनै चासो देखाएको छैन। एबी न्युज खबरका लागि सहकर्मी विवेक नागरीका साथ पवन भण्डारी, त्रिनगर।
नेपाल रेडक्रस सोसाइटी डोटीले विपद पूर्व तयारी अन्तर्गत सरसफाई सामग्री वितरण गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा सहयोग पुगोस् भनेर रेडक्रसले शिखर नगरपालिका र पूर्वी चौकी गाउँपालिकामा साबुन, बाल्टिन लगायतका सामग्री वितरण गरेको हो। समुदायमा जनचेतना र सरसफाई सम्बन्धी शिक्षा पुगेपछि संक्रमण नियन्त्रणमा सहयोग पुग्ने विश्वास स्थानीयको छ।
सहयोग पनि भनौँ जनचेतना, जस्तै अब यो यसको लागि सिकाइ हुने भयो, सिकाइको अब यसरी गर्नु पर्दो रहेछ, कोरोनाको विरुद्ध यस्तो रोगसँग लड्ने क्षमता रहेछ साबुनमा भन्ने जनचेतना दिलाउनको लागि एकदमै आवश्यक।
शिखर नगरपालिका 3वटा वडा र पूर्वी चौकी गाउँपालिकाका 2 वडामा 1229 परिवारलाई सरसफाई सामग्री वितरणको लक्ष्य राखिएको छ। कोरोना नियन्त्रणका लागि रेडक्रसले गरेको पहल प्रशंसनीय भएको नगरपालिकाको भनाइ छ।
पनि दिनुभएको छ। काहीँ चाहिने खेत बगिरहेछ, काहीँ घर बगिरहेछ, त्यहाँ एउटा चेतनाको चाहिने काम पनि चाहिँ दिनुभएको छ। र यो महामारीको बेला अहिले चाहिने सुरक्षाका सामग्रीहरू पनि दिएर चाहिने ठुलो सहयोग चाहिँ गर्नुभएको छ।
डोटीमा हालसम्म 1089 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमित हुनेमा अधिकांश भारतमा रोजगारीमा गएर फर्कनेहरू रहेका छन्।
जिल्ला जनस्वास्थ्य कार्यालय मुगुमा बाल मैत्री कक्ष निर्माण गरिएको छ। केडार्क नेपाल मुगुको आर्थिक सहयोगमा स्वास्थ्य सेवा लिन आउने बिरामीका बालबालिकालाई सहयोग होस् भनेर कक्ष निर्माण गरिएको हो। बिरामी आमाका बालबालिकालाई खेल्न र समय बिताउन सहज होस् भनेर यस्तो कक्ष निर्माण गरिएको हो।
अहिले भर्खरै क्रीडाको सहयोगमा हामीले बालमैत्री अस्पताल भनेर बालमैत्रीहरूलाई कसरी राम्रो हुन्छ भनेर त्यो पनि बनाएका छौँ र बिस्तारै अब अझै हामी कसरी सुधार हुन्छौँ कोअर्डिनेट गरेर व्यवस्थापन समिति, प्रदेश तथा कास हामी सबै कोअर्डिनेट गरेर अझै राम्रो गर्नेतिर लागिनेछ।
यो चाहिँ बालबालिकाहरू जुन हस्पिटलमा आइराखेका हुन्छन् बिरामीहरू, ती बिरामीका कम्तीमा बाहिर।
बाल मैत्री कक्षका लागि केडार्क नेपालले 87 लाख बराबरका 23 प्रकारका मनोरञ्जन सामग्री समेत उपलब्ध गराएको छ। स्वास्थ्य कार्यालयलाई टिभी, खेलौना, बल, रिङ, घडी, बाजा लगायतका सामग्री उपलब्ध गराइएको हो। मुगुमा स्थानीय भाषामा पढाउनका लागि तयारी थालिएको छ। कर्णाली खस भाषा, तिब्बती भोटे भाषा जगाउने उद्देश्यले मातृभाषामा कक्षा सञ्चालन गर्न लागि हो। त्यसका लागि शिक्षकको क्षमता अभिवृद्धि तथा मातृभाषामा अध्ययन सामग्री निर्माण गर्न थालिएको छ। आधुनिक र अङ्ग्रेजी शिक्षाको मोहले स्थानीय भाषा हराउने डरले मातृभाषा संरक्षणमा जोड दिएको हो। बालबालिकालाई घरमै बोलिरहेको भाषामा पढाउँदा सिक्न सहज हुने मुगुका शिक्षकहरूको भनाइ छ। पहिलो चरणमा कक्षा 1 देखि 3 सम्म मातृभाषामा कक्षा सञ्चालनका लागि तयारी भइरहेको छ। युनिसेफ लगायतका सङ्घ संस्थाको सहयोगमा मुगुका चारवटै स्थानीय तहका 30 जना शिक्षकलाई सहभागी गराई पहिलो चरणमा 90वटा किताब तयार गर्न लागि छ। 3 महिनादेखि अवरुद्ध बागलुङ बेनी सडक सुचारू गर्न माग गर्दै स्थानीयले डिभिजन सडक कार्यालय बागलुङ घेराउ गरेका छन्। असार 8 गतेदेखि अवरुद्ध सडक सुचारू गर्न पहल नगरेको भन्दै स्थानीयले कार्यालय घेराउ गर्न आएका हुन्। सडक अवरुद्ध हुँदा बागलुङ नगरपालिका 5 मालिका म्याग्दीको बेनी नगरपालिकाको रत्ने चौर र ज्यामरुङकोटका बासिन्दा समस्यामा परेका छन्।
गर्नको लागि, निर्माण गर्नको लागि सडक धाउनु पर्ने अवस्थामा तपाईँको आज नागरिक चाहिँ सडकमा धाउँदै गर्दा पनि यहाँको एउटा रवैया, यहाँको एउटा धम्की, त्यो एउटा बाटो होइन, यो पारीको बाटो भन्ने यस्ता किसिमका अश्लील चाहिँ स्वभाव, अश्लील चाहिँ तपाईँको विचारले गर्दा आज हामीलाई लज्जास्पद बोध भएको छ।
ती सुत्केरी महिलाहरू आज त्यो अन the spot उनीहरूले पीडा भोग्नु परेको र समस्यामा परेका ती कुराहरूलाई पनि कुनै कानमा तेल हालेको अवस्था देखेको कारणले अहिले त्यो समस्या तत्काल समाधान होस्। आज लाखौँ ती कारोबार गरिरहेका करोडौँका कुखुरा फार्महरू आज त्यसै अवस्थामा कुहिएर गएको अवस्थामा छ।
स्थानीयले तत्काल सडक सुचारू गर्न माग गर्दै डिभिजन सडक कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। कार्यालयले भने पर्याप्त बजेट नभएका कारण सडकको अवरोध हटाउन समस्या भएको जनाएको छ।
थिएन, यो कुरा सबैलाई सर्वविदित जानकारी छ। र सडक बनाउन तत्काल टेवा पर्खा लगाउने, ग्याबिन वाल लगाउने, मेसनरी वाल लगाउने, नालीको पानीहरू कटान गर्ने, क्रस स्ट्रक्चर बनाउने, पहिरो सफा गर्ने इत्यादि कार्यहरू हामी बजेट प्राप्त भएपछि निरन्तर रूपमा गर्ने नै छौँ। यहाँहरूलाई यो जानकारी होस्।
वर्षातपछि बागलुङ बेनी सडकको बान्द्रे, ढोडेनी खोला र रानीवनमा पहिरो जाँदा 3 महिनादेखि सडक अवरुद्ध छ। स्थानीयले सडक सुचारू गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेको समेत ध्यानाकर्षण गराएका छन्। पोखरा महानगरपालिकाले अनलाइन मार्फत किसानहरूको वर्गीकरण गर्ने भएको छ। परिचय पत्र वितरण गर्नका लागि अनलाइन मार्फत आवेदन लिने प्रक्रिया महानगरले अघि बढाएको छ। महानगरले तयार पारेको वेबसाइट pokhara-krishi.com मा राखिएको अनलाइन दर्ता फारम भरेर किसान सूचीकृत हुन सक्नेछन्। सोमबार महानगरका प्रमुख मानबहादुर जीसीले वेबसाइटको शुभारम्भ गर्दै कार्यक्रमबाट वास्तविक किसान लाभान्वित हुने विश्वास व्यक्त गरेका छन्।
मार्केटिङ पनि गर्न सकुन्, उत्पादन पनि गर्न सकुन् र उनले पाउन पर्ने सुविधा, राज्यबाट पाउन सक्ने सुविधाहरू आफैले खोजोस् र उनीहरूले आफ्नै तरिकाले त्यो अनलाइन मार्फत नै भरोस् र त्यसलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ वितरण गर्न सकियोस् भन्ने खालको सोचका साथ यो एउटा अनलाइन सिस्टम हामीले सुरु गर्न खोजेको हो।
किसानहरूले पेश गरेको विवरण सम्बन्धित ओडाले रुजु गरी सिफारिसका साथ महानगर कृषि तथा पशु विकास महाशाखामा पठाउने र सम्बन्धित किसानले परिचय पत्र र वर्गीकरण सहितको कार्ड प्राप्त गर्ने बताइएको छ।
कञ्चनपुरको कृष्णपुरबाट प्रहरीले एक थान भरुवा बन्दुकसहित दुईजना युवकहरूलाई पक्राउ गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिल्ला बस्ने 24 वर्षीय लालबहादुर विष्ट र सोही ठाउँका 25 वर्षीय कमल थापालाई प्रहरीले पक्राउ गरेको हो। भरुवा बन्दुक देखाई डर, त्रास एवं आतंक सिर्जना गरेको स्थानीयको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। कपिलवस्तुको बाणगंगा नदीको खोरिया घाटमा एकजना व्यवसायी मृत अवस्थामा फेला परेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 चोक बजारका 35 वर्षीय सुनचाँदी व्यवसायी राघवेन्द्र वर्मा यशोधरा गाउँपालिका वडा नम्बर 8 स्थित खोरिया घाटमा मृत अवस्थामा फेला परेका हुन्। नदी किनारमा तैरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। उनी शनिबार साँझदेखि बेपत्ता थिए। शनिबार साँझ पसल बन्द गरेर सन्ध्याकालीन घुमफिरमा निस्केका वर्मा घर नफर्किएपछि उनको खोजी कार्य सुरु गरिएको थियो। पोस्टमार्टमपछि मात्रै घटनाको जानकारी आउने प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। घटनाप्रति कपिलवस्तु सुनचाँदी व्यवसायी संघले दुःख व्यक्त गरेको छ। स्याङ्जाको पुतली बजारमा निशुल्क रेबिज खोप कार्यक्रम सुरु भएको छ। रेबिज नियन्त्रणका लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाले साताव्यापी खोप कार्यक्रम सञ्चालन गरेका हुन्। अभियानको शुभारम्भ गर्दै पुतली बजार नगरपालिकाका कार्यवाहक नगर प्रमुख महेश पुरीले रेबिज नियन्त्रणका लागि भुसिया कुकुर नियन्त्रण र घरपालुवा कुकुरलाई नियमित खोप दिनुपर्ने बताएका छन्।
हरेकका घर जसले घरमा कुकुरलाई पालेका छौँ, एन्टी रेबिज भ्याक्सिन लगाउने बारेमा हामीले सोचौँ। जसरी छाडा छोडिएका कुकुरहरू छन् तिनीहरूलाई सकेसम्म एन्टी रेबिज भ्याक्सिन लगाएर सुरक्षित गरौँ। र यसैको सन्दर्भमा कुकुर ज्यादै फैलिएको छ, यसलाई नेपालको कानुन एक ठाउँमा छ, त्यो कानुनभित्र रहेर कमसेकम उनीहरूलाई बच्चा जन्माउन नमिल्ने वातावरण सिर्जना गऱ्यौँ भने।
भेटेरिनरी अस्पतालले जिल्लाका सबै स्थानीय तहमा खोप लगाउने तयारी गरेको छ। पहिलो दिन 214वटा कुकुर र 13वटा बिरालोलाई खोप लगाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्नपछि प्रदेश 1, गण्डकी प्रदेश र प्रदेश 5मा सामान्य बदली रही थोरै स्थानमा हल्का वर्षा तथा बाँकी प्रदेशमा आंशिक बदलीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।